स्वात उपत्यकाको जीवन्त आवाज। 9 अक्टोबर 2012मा 15 वर्षकी पाकिस्तानी बालिका मलाला युसुफजाईलाई षड्यन्त्रपूर्वक हत्या गर्ने उद्देश्यले एउटा तालिबानी लडाकुले ताकेरै टाउकोमा गोली हान्यो। उत्तर पश्चिमी पाकिस्तानको सुन्दर तर विपन्नताले आक्रान्त स्वात उपत्यकाको प्रान्तमा तालिबानहरूको जबरजस्तीलाई भण्डाफोर गर्नु र बालिकाहरूको शिक्षाको पक्षमा स्पष्ट शब्दले वकालत गर्नु नै उनको अपराध थियो। मलाला विद्यालयबाट घर फर्कँदै गर्दा उक्त दिन एउटा कायर तालिबानीहरूले आक्रमण गर्यो र उनलाई बसभित्रै पसेर गोली प्रहार गर्यो। उक्त घटनापछि गम्भीर रूपमा घाइते भएकी मलालालाई तुरुन्तै स्वात अस्पतालमा पुर्याइयो, जहाँ उनको प्राथमिक उपचार भयो। त्यसपछि थप उपचार तथा पुनर्स्थापनाको लागि उनलाई पेशावरको संयुक्त सैन्य अस्पताल पुर्याइयो, तर उनको स्वास्थ्य स्थिति खतराको अवस्थामा भएको कारण त्यहाँबाट इस्लामाबादस्थित सशस्त्र फौज मुटु अस्पतालमा पुर्याइयो। त्यहाँ पनि उनको उपचार हुन नसकेपछि उनलाई बेलायतको वर्किङटनस्थित रानी एलिजाबेथ अस्पतालमा पुर्याइयो र उक्त अस्पतालको विशेष उपचारको परिणामस्वरूप उनको स्वास्थ्यमा सुधार आइरहेको थियो। पाकिस्तानका हजारौं मानिसहरू र संसारका करोडौं मानिसहरूले मलालाको समर्थनमा प्रदर्शनहरू गरिरहेका छन्। तालिबानको जङ्गली तथा अविवेकीय कार्यको घोर विरोध तथा भर्त्सना गरिरहेका छन्। मलालाले महिलाको शिक्षा अधिकारको लागि पुर्याएको योगदान तथा प्रतिनिधित्वको लागि संसारभरिका मानिसहरूले प्रार्थना गरिरहेका छन्। मलाला आफ्नो 11 वर्षको उमेरदेखि नै तालिबानहरूको बालिका शिक्षाहरू विरुद्धको घोषणाको विरुद्ध ब्लगमा लेखेर विरोध व्यक्त गरिरहेकी छिन्। तालिबानहरूले सयौं कन्या विद्यालयहरू बन्द गर्न लगाएर आफ्नो घोषणाको कार्यान्वयन गरिरहेका छन्। मलालाले आफ्नो भलाइको व्यवस्था गरेर यी कार्यहरूको विरुद्ध सत्य कुरा बोल्दै आइरहेकी छिन्। बिहानी खबर पत्रिका दुई सिद्धान्त बीचको द्वन्द्व शीर्षक अन्तर्गत खादिम हुसैनले एउटा समाज राजनैतिक लेख बाहिर आएका थिए। मलाला अहिंसा र विविधताप्रतिको सहिष्णुताको पक्षमा उभिएकी छिन्। कसरी साहसी हुने र भविष्यप्रति आशावादी हुने भन्ने सम्बन्धमा उनले राम्रो शिक्षा दिएकी छिन् र अझै पनि उनले छलफलको मौलिक प्रक्रियामाथि विश्वास गर्दछिन्। उनले आफ्नो डायरीमा यस विषयलाई दमसँग उठाउँदै आएकी छिन्। उनको ध्येय बौद्धिक, आर्थिक तथा राजनैतिक रूपमा स्वतन्त्र पाकिस्तानको चाहना हो। उनको यस्तो बहुलवादी समाजको सपना देख्ने गर्दछिन् जहाँ मानवको इज्जतको सुनिश्चितता हुन्छ र आपसी छलफलले संस्थागत हुने मौका पाउँदछ। त्यस्तै न्युयोर्क टाइम्स पत्रिकामा यस्तो छापिएको छ, पाकिस्तान यस्तो देश हो जुन कायर तथा असक्षम नेतृत्वको शिकार हुँदै आएको छ। सशस्त्र तालिबानहरू विरुद्ध सशस्त्र रूपमा उभिन सकिएको छैन, बरु 15 वर्षकी बालिका त्यसको नेतृत्व गर्दै आएकी छिन्। यसबाहेक मलाला तथा शान्ति तथा शिक्षाको पक्षमा मलालाले लेखेका अडानहरू समर्थनमा लाखौं मानिसहरूले आज जुलुसमा ओर्लिएका छन्, जसमा राष्ट्रिय सङ्घीय महासचिव वान की मुन, संयुक्त राष्ट्रिय अमेरिकी राष्ट्रपति बाराक ओबामा, पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन, पूर्व बेलायती प्रधानमन्त्री तथा हाल विश्वव्यापी शिक्षाको लागि राष्ट्रिय सङ्घीय विशेष प्रतिनिधि गोर्डन ब्राउन र म्याडोना सेलेना गोमेज जस्ता ख्यातिप्राप्त व्यक्तित्वहरू पनि उक्त समर्थनमा आफूलाई उभ्याएका छन्। असंलग्नतामा विश्वास गरौँ, मलालालाई समर्थन गरौँ भन्ने उनीहरूको माग रहेको छ। यसको उद्देश्य नै निसहायहरूको लागि गुणस्तरीय शिक्षा नै हो। आफ्नो एउटा वक्तव्यमा वान की मुन भन्नुहुन्छ, शिक्षामा हरेक बालिकाको अधिकारको लागि विश्वव्यापी प्रतिनिधि हुन् मलाला युसुफजाई। त्यस्तै महासचिवले 10 नोभेम्बरलाई मलाला दिवस पनि घोषणा गर्नुभएको छ।
सबै बालबालिकाले शिक्षाको लक्ष्य प्रतिनिधित्व गर्नु उक्त दिनको लक्ष्य रहेको छ। त्यस्तै 2012 को अक्टोबरमा भएको युनेस्को 190औं बैठकको अन्तिम दिनमा युनेस्कोकी महानिर्देशक इरिना बोकोभाले युनेस्को कार्यकारी बोर्डले आयोजना गरेको सम्मान कार्यक्रममा मलाला युसुफजाईको साहसलाई मुक्त कण्ठले प्रशंसा गरेकी छिन्। महानिर्देशकले बालक तथा बालिकाको शिक्षा अधिकारलाई सुनिश्चित गराउने लडाईँको निरन्तरताप्रति युनेस्को प्रतिबद्धता दोहोर्याएकी छिन्। जहाँ अहिले एउटी बालिकालाई विद्यालय जानबाट वञ्चित गरिन्छ, यो सबै बालिकाका विरुद्ध शिक्षा अधिकार विरुद्ध, अर्थपूर्ण जीवन बाँच्न अधिकार विरुद्ध र यो अस्वीकार्य हुनेछ, महानिर्देशकले बताउनुभयो। अप्रिलमा अफगानिस्तान तथा यसका प्रान्तका 100 भन्दा धेरै माध्यमिक विद्यालयका विद्यार्थीहरूको शिक्षा विरुद्ध आक्रमणको तारो बन्न पुगेका थिए। मालीमा बालिकाहरूलाई बलजफ्ती विवाह गराइएको थियो, सशस्त्र लडाकु समूहमा समावेश गराइएको थियो। उनीहरूलाई विद्यालय जान र सम्मानजनक जीवन जिउनबाट वञ्चित गराइएको थियो। यी सबै बालिकाको प्रतिनिधित्व हाल मलालाले गरेकी छिन्। हामी उनीहरू सबैको समर्थन गर्दछौँ, उनीहरूको साहसलाई सलाम गर्दछौँ। हामीले पाकिस्तान र जताततै हरेक व्यक्तिको शिक्षाप्रतिको आधारभूत अधिकारको लागि गरिएको सङ्घर्षको समर्थन गर्दछौँ। हलिउड नायिका तथा प्रख्यात व्यक्तित्व एन्जेलिकाले यस घटनाप्रति कडा प्रतिक्रिया दिँदै भनेकी छिन्, मलालामाथि चलाइएको गोली त्यस राष्ट्रको मुटुलाई छेड्ने गरी चलाइएको छ। यदि तालिबानहरूले आफ्नो कदमबाट पछाडि हट्दैनन् भने पाकिस्तानी जनता पनि आफ्नो कदमबाट पछाडि कतै हट्दैनन्। अब पाकिस्तानले मलालाको सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढ्ला र डर र आतङ्कको पर्दा हटाउला भन्ने डरले नै यस्तो कायरतापूर्ण कार्य गरिएको हो। त्यस्तै पाकिस्तानी तालिबानको एकजना प्रवक्ताले समेत भनेका छन्, यसबाट पाठ सिकौँ, अब पाकिस्तानी बालिकाहरूको शिक्षा अधिकारलाई इन्कार गरिने छैन। आज सारा पाकिस्तानभरि नै सबै बालिकाहरूले भन्दै आएका छन्, म मलाला हुँ। उनीहरू एक्लै छैनन्। सारा संसारभरिका आमा र शिक्षकहरूले आफ्नो छोराछोरी र विद्यार्थीहरूलाई मलालाबारे बताउँदै आइरहेका छन् र बालिकाको शिक्षाको लागि उनको अभियानमा सहभागी हुन भनिरहेका छन्। सारा पाकिस्तानभरि विद्यालयको पूर्ण रूपमा निर्माण हुँदै आइरहेको छ र सबै बालिकाहरूले शिक्षाको लागि ठूलो आन्दोलन उठाइरहेका छन्। यो डरलाग्दो घटना बालिकाको शिक्षाको आवश्यकको क्रान्तिको सुरुवातको रूपमा लिन सकिन्छ। हजारौं पुरुष, महिला तथा बालबालिकाहरूलाई प्रेरित गर्ने एउटा बहादुर आवाजको प्रतिनिधित्व यी बालिका मलालाले गरेकी छिन्। संसारभरिका कक्षा कोठा र भान्साहरूमा आफ्ना आमा, बुबा, छोराछोरी सबै मलालाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आइरहेका छन् र उनले उठाएको मसाल आफ्नो हातमा लिने प्रतिबद्धता देखाइरहेका छन्। अब नोबेल शान्ति पुरस्कारको विजेता छनौट गर्दा मलालाको नाम पनि छलफलमा उल्लेखित भएको थियो र सन् 2014 को नोबेल शान्ति पुरस्कार विजेता पनि मलाला नै बनेकी थिइन्। फ्रान्सेली राष्ट्रपति फ्रान्कोसले भर्खरै मलाला युसुफजाईलाई ज्ञानको प्यासको लागि विश्वव्यापी चिन्हका रूपमा लिएकी छिन्। उनले 15 वर्षकी यी बालिकाले गरेको सङ्घर्ष ज्ञान तथा शिक्षाको लागि गरिएको लडाईँको एउटा महत्त्वपूर्ण भाग हो भन्दै आइरहेका छन्। हामी सबैले उनको भावनाको कदर गर्नुपर्दछ। युनेस्को प्रतिवेदन अनुसार बालिकाहरूको विद्यालय बाहिर हुने देशहरूमध्ये पाकिस्तान दोस्रो स्थानमा पर्दछ। झन्डै 51 लाख बालबालिकाहरू हाल विद्यालय बाहिर छन् र त्यसमध्ये पनि 2/3 सङ्ख्या बालिकाहरूको रहेको छ। उनीहरू निकै नराम्रो तरिकाले शिक्षाबाट वञ्चित भइरहेका छन्।
लैङ्गिक विभेद अन्त्य गर्ने कुराको प्रगति भए तापनि बालिकाहरू अझै पनि विद्यालयको शिक्षाको पहुँचबाट बाहिरै रहेका छन्। केवल 14% बालिकाहरू मात्रै विद्यालय भर्ना भएका छन् र यो अनुपात बालकको तुलनामा निकै कम हो। प्राथमिक विद्यालयमा हरेक 10 बालकमा 8 जना मात्रै बालिकाहरू छन्। त्यस्तै स्वात उपत्यकामा त केवल 1/3 बालिका मात्रै विद्यालय पुग्न सकेका।